फेरि उडेर जाउँ कि डाँडामा भन्ज्या।
यहाँबाट भ्यू आएको छ कि नै?
आइरह, म खिचिरहेको छु।
भ्यूबाट।
तपाईँहरूलाई म मनैदेखि स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। र आज हामी जहाँ जाँदैछौँ पिकनिक खानको लागि एउटा यस्तो राम्रो ठाउँ छ होइन, तपाईँहरूलाई थाहा छैन होला। र धेरै अब मेरो गाउँमा बस्ने मान्छेहरू त थाहा छ, तर गाउँभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ त्यो ठाउँको बारेमा थाहा छैन क्या। र त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ, हेरौँ अब कस्तो हुन्छ। र मेरो साथमा हुनुहुन्छ मेरो दाईहरू हुनुहुन्छ, यता अलि अगाडि अगाडि हिँड्नु भएको छ उता परतिर। अनि मेरो पछाडि चाहिँ मेरो दाईको छोरो, मेरो भतिज भनौँ कि मेरो साथी जस्तो हो, भतिज भने मेरो साथी जस्तो हो, ऊ चाहिँ पछाडि सामान बोकेर हिँडिरहेको छ। अनि दाई, आजको कार्यक्रमको बारेमा के भन्नु छ तपाईँलाई?
अलि नसक्ने स्थितिमा छ, अलि पछि बोलौँ।
तपाईँ पनि धेरै पछि आउनुभयो है।
धेरै पछि आएको आम्मा।
उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ होइन। अब जतिसम्म अब मैले जुन मेरो स्ट्रगल फेजहरूमा चाहिँ मैले जति पनि स्ट्रगल गरेँ, त्यो स्ट्रगल फेजहरूमा चाहिँ मलाई मेरो दाइले धेरै सपोर्ट दिनुभयो। आज उहाँ दाई स्पेसल गेस्टकै रूपमा म मान्न चाहन्छु, किनकि स्पेसली दाईको पनि काम भएको भइ गर्छ, अनि मेरो पनि म छुट्टीमा आउँदाखेरि आज दाइले चाहिँ स्पेसल अलिक छुट्टी मिलाएर चाहिँ हामी चाहिँ अब यो पिकनिक खानको लागि जाने क्रममा छौँ। र यता रहेको छ मेरो साथी, के भन्न चाहनुहुन्छ तपाईँ?
दुई शब्द।
हेर्न सक्नुहुन्छ पसिना, मेहनतको पसिना। अहिले पार्टीमा चाहिँ यसलाई चाहिँ स्पेसल व्यवस्था गर्नुपर्छ, किनकि थाकिरहेछ। र यो भएको डाँडा, यो डाँडामा चाहिँ गर्मीमा यस्तो शीतलो एकदम दामी हावा लाग्छ क्या, हावा लाग्छ। अनि यहाँदेखि देखिन्छ उता गाउँ, उताको ठाउँहरूको भ्यू देख्न सक्नुहुन्छ। र यतातिर त देख्न सक्नुहुन्छ कति भिड छ। यहाँदेखि मान्छे गयो भने खुल्किने नै हो, अरू के हुने। अनि यता पनि त्यस्तै छ। र यता गाउँ रहेको छ टोली खोला गाउँ, जुन चाहिँ हाम्रो गाउँको छिमेकी गाउँ पनि हो। रहेको छ। पहिला चाहिँ म यहाँ हुँदाखेरि चाहिँ यस्तो थिएन होइन, अहिले चाहिँ कस्तो बनाएर रहेछ भन्दाखेरि पोखरीको छेउमा मान्छेहरूलाई हिँड्नको लागि एकदम राम्रो बाटोहरू पनि बनाएर रहेछ। र अब यो चाहिँ अब कुनै फेस्टिभल आउँदा मात्रै यस्तो बाटोहरू जुन देख्नु भएको छ यता सफा गर्ने गर्दछ। तर अहिले चाहिँ फेस्टिभलको सिजन पनि छैन, त्यही भएर अहिले यस्तो अलिकति फोहोर नै छ। नत्र फेस्टिभलको टाइममा चाहिँ सबै मान्छेहरू आएर जङ्गलहरूमा अलिकति यताउता हरेक कुराहरू एरेन्ज गर्ने कामहरू यता हुने गर्छ। र यता देख्न सक्नुहुन्छ पोखरी, स्विमिङ गर्न पनि मिल्यो, तर मलाई चाहिँ डर लाग्छ है, म चाहिँ गर्दिनँ यस्तो पोखरीमा स्विमिङ, किनकि यो चाहिँ जङ्गलको पोखरी हो। अब यतातिर धेरै मान्छेहरू स्विमिङ गर्नु पनि आउँदैन, म थाहा पनि छैन, किनकि ठुल्ठुलो त सर्पहरू पाइन्छ कि न यस्तोमा? पाउँदैन नि। सानसानो सर्प, सानसानै भए पनि टोक्दियो भने त भ्याइयो दाइ। ल अब चाहिँ हाम्रो यहाँ ब्लग यसरी कन्टिन्यू गर्ने क्रममा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब यता सब सामानहरू रेडी भइसक्यो। यो कट्टाहरूमा सामान ल्याएको थियौँ, हामीसँग ड्यु पनि रहेको छ, यता पानी, यता चिउराहरू, मासुहरू।
अब चाहिँ लास्ट चाहिँ उसमा टक्क बनाएर टक्क खाँदाखेरि चाहिँ तपाईँहरूलाई देखाएर खान्छौँ। उहाँको बारेमा विशेषता भन्नुपर्दाखेरि उहाँ चाहिँ हाम्रो इन्डियाको कार्यरत हाम्रो कुकम्यान हुनुहुन्थ्यो उहाँ चाहिँ।
इन्डियामा एक वर्ष कार्यरत
र अहिले उहाँबाट चाहिँ उहाँलाई चाहिँ उहाँले नै भन्नुभएको लखेटेर चाहिँ म यहाँ आएर अझै पनि काम नबिर्सेको हुनाले म आज पनि ट्राई गर्छु भनेर उहाँ फेरि पनि पूर्ण रूपमा आफ्नो कार्यान्वयन सम्हाल्दै हुनुहुन्छ उहाँले।
यता दाइ बारटेन्डर।
र अनि यता चाहिँ हेर्न सक्नुहुन्छ
म पनि 8 स्टार बारटेन्डर हो क्या दाइ। गरिब भएको कारणले गर्दा अब सबैलाई ड्यु भरेर। ल दाइ अब हाम्रो के भयो अरे रेसिपी भन्नु त?
रेसिपी चाहिँ सबै तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ
टक्क लगाएर हेर्नुहोस् है,
कति स्टार अरे?
हाम्रो 8 स्टार 7सम्म त सुन्नुभएको थियो होला, 8 स्टारले उहाँ टक्क ऊ गर्दै हुनुहुन्छ। अनि
मासु ग्रेभी, ल
टक्क लाएर
यता ड्यु भयो। अब
प्योर बासमती राइसको, प्योर बासमती राइसको चिउरा है,
आफ्नै घरमा आफ्नै खेतमा गरे
आफ्नै घरबाट।
दोस्तो
फलेको गरे उम्रेको।
दोस्तों इसके लिए प्योर अपने खेत का वो है, संपर्क करो आप।
त्यो हुनु नङ्गल आफ्नै करेसा बारीमा
हामी पिकनिक खाएर फर्किने क्रममा हाम्रा यी झिलमिले गाउँको ओनर माइजू र हाम्रो भाउजू भेटिनु भयो, पानी ल्याउन आयो यस्ता जङ्गलमा राति।
होइन हो, पानी चोर्न,
पानी चोर्न हो।
पानी चोर्न होइन।
केही देखि आएन, खै देखाउ।
ल यो नयाँ नयाँ कला है, यो झिलमिले गाउँको अनौठो कला।
धर्कन बढिरह्यो।
कुन हाल्यो दाइ?
अहिले सात सौ हात।
बाले मा किराले भलकै गर्नु दिएन यार दाइ। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। बिचु कला भन्दै एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको।
आहो।
रेशम फिरिरी, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
आमामामा।
ल पानी मिठो मुखको अरे जोडी रोज्नु फुलको, माया गाँसौँ दुबो जस्तो अजम्बरी फुलको। निलो निलो आकाशैमा हिमालको छाया, ढुकढुकी भई बस तिमी मुटु दायाँ बायाँ। तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। ओ मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। ओ मेरो आँखामा आँखा हाली मलाई जब हेर्दछौ मन पग्लिन्छ। मेरो हात समाई मलाई जब भन्छौ तिमी मेरो हौ अब कहीँ नजाऊ। तिम्रो सबै त्यो कुरा मलाई मन पर्छ, म के गरौँ म के गरौँ। तिम्रो सबै त्यो कुराले मलाई बाँध्या छ, म के गरौँ म के भनौँ। लुकी छिपी तिम्रो नै याद आउँछ मलाई त माया, जति जति हेर्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ।
कतै बिगारेर।
सुनसान रातमा यो मेरो आत्मा चसक्क बिझेको मायालु, तिमीलाई नै सम्झी म रुँदा रुँदा सिरानी भिजेको मायालु, तिमीलाई के थाहा छैन भन्नु पो भा छैन, तिमीलाई के थाहा छैन भन्नु पो भा छैन।
डीमा होइन हरि भाइ।
हजुर।
बोलौँ।
बोल्नु।
नमस्कार सबैजनालाई। हामी चाहिँ टक्क आज चाहिँ अब टक्क हामी चाहिँ यो रमाइलो गर्न भनेर माथितिर गएको, कुनै साथीहरू आए कुनै साथीहरू आएनन्। टक्क हेर्दा हुन्छ है यहाँबाट भ्यू आएको छ कि नै?
आइरह, म खिचिरहेको छु।
भ्यूबाट।
त्यही हो, अब हाम्रो पिकनिक खान गएको अनि साँझ चाहिँ यसो रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामी माथि बुढा डाँडा, अब हाम्रो यो धार्मिक पर्यटकीय स्थल हो, अब धेरै मान्छेहरू घुम्न आउँछन्, त्यो चाहिँ गएर आइसक्यौँ होइन। अब यति भन्दै चाहिँ अब हामी अब घर जान लागेको छौँ। धेरै रात पनि परिसक्यो, लगभग 10 बज्न लागिसक्यो। सो यदि हाम्रो भिडियो मन परेमा सेयर, सब्सक्राइब अनि लाइक, कमेन्टहरू सबै गरिदिनु होला। अनि यति भन्दै चाहिँ आज म बिदा लिन्छु र अब हामी त्यही रमाइलो गर्न गएको, अब यस्तो बोल्यो उस्तो गर्यो यस्तो गर्यो भनेर त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ नगर्नु होला, किनकि यो हाम्रो लाइफको अब कस्तो भन्दाखेरि अब एउटा मेमोरी पनि हो, अब सधैँ चाहिँ हुँदैन, किनकि अब धेरै समयपछि भेट भएको बेला चाहिँ अब यति चाहिँ रमाइलो त हुन्छ होइन। अब त्यस्तो नराम्रो रूपमा नलिनु होला, नराम्रो कमेन्ट चाहिँ नगर्नु होला भन्छु। त्यति भन्दै चाहिँ आजलाई हामी बिदा हुन्छौँ। ल सबलाई नमस्ते अनि बाई बाई।